Hello guys, finally another day अनि एनदर भ्लग, डे 3 भ्लगमा स्वागत छ होइन। सो अहिले चाहिँ 12 बज्यो अनि म भर्खरै 12 बजी चाहिँ हाम्रो कम्पनीको खाना खाने टाइम हो होइन। सो भर्खरै मैले चाहिँ खाना खाएँ। खाना खाएर अनि हाम्रो कम्पनी चाहिँ अब उताको भवनमा कम्पनी अनि यताको भवनमा होस्टेल छ नि त। सो त्यही भएर चाहिँ हामीले रेस्ट टाइममा चाहिँ 12 बजेको रेस्ट टाइममा चाहिँ 1 घन्टा हुन्छ 12 बजे हाम्रो रेस्ट टाइम खाना खाएर। अनि सो त्यो टाइममा त हामी धेरैजना चाहिँ धेरै खाइयो क्या, धेरै खायो जस्तो लाग्यो। अनि 12 बजेको टाइममा चाहिँ हामी टक्क रुममा आएर रेस्ट गर्छौँ होइन। हाम्रो रुमको त बेथा यस्तो छ, रुम चाहिँ यस्तो छ गाइज, देख्न सक्नुहुन्छ। यो रुम चाहिँ हामीले मिलाउने भनेको होइन, लाइक हामीले अब कहिले मिलाउने भनेको अब साँझमा हो क्या, किनभने बिहान उठ्ने हतार हुन्छ अनि यताउति हतार, खाना हतार, हतार हतारमा जानुपर्छ नि त। सो त्यही भएर चाहिँ मिलाएन। आज चाहिँ हाम्रो कम्पनीले होइन ओरेन्जको जुस के हाम्रो फ्रुटी, नेपालमा चाहिँ हामीले यसलाई फ्रुटी भन्दै बहुत खाइन्थ्यो होइन। नेपालमा 20-25 रुपियाँ चाहिँ यो चाहिँ हाम्रो आज कम्पनीले दिएछ। अनि यो पनि यो ब्रेड, यसमा के खै के के लगाएर के को ब्रेड हो यस्तो दिएछ होइन। सो हाम्रो कम्पनीले चाहिँ बेला बेलामा त हाम्रो कम्पनीले मात्र होइन होला सायद, कोरियाको कम्पनीहरूमा धेरै साथीहरूले पनि भन्दै थियो, कोरियाको कम्पनीहरूमा चाहिँ लाइक भात दिएपछि पनि साइड डिसहरू यस्तो फलफुल जस्तो फल उसको अङ्गुरको सिजनमा अङ्गुरहरू, अङ्गुर दिँदैन, सुन्तलाहरू के, सुन्तलाहरू सिजनमा सुन्तलाहरू टक्क दिइरहेको हुन्छ क्या होइन। सो आज चाहिँ यो दिएछ। कहिले फेरि पाङ रोटीहरू हुन्छ नि हाम्रो नेपालमा पनि, त्यो रोटीहरू अनि त्यो भित्र क्रिम भएको त्योहरू पनि दिन्छ होइन। सो तर आज चाहिँ यो दिएछ यो जुस। हामी नेपालमा यो कति खान्थ्यौँ होइन, फ्रुटी आमा यो कम्ता खान्थेँ मैले, पैसा भयो कि पहिला सुरुमा फ्रुटी नै किन्न गइन्थ्यो होइन। अहिले यहाँ यो तर नेपालको जस्तो स्वाद चाहिँ हेर्न आउँदैन होइन, लाइक टेस्टै फरक हुन्छ, तर पनि कम्पनीले देशी खानु पऱ्यो होइन। टक्क लास्टै मिठो। यस्तै छ कोरिया काम। आज होइन, आज हाम्रो कम्पनीमा के छ भने आज जाडो त जाडै थियो, हल्का घाम लाग्छ। आज काम दह्रो हानिदिएको होइन, ज्याकेट लाएर गएको थिएँ, टोपी लाएर गएको थिएँ बिहान, तर काम चाहिँ दह्रो लगातार कन्टिन्यू हान्नुपर्छ कि मेरो बिहानमा चाहिँ कन्टिन्यू काम हुन्छ, साँझ दिउँसो पखबरू हल्का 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 त्यति टाइट हुँदैन क्या होइन, त्यति व्यस्त हुँदैन नि त। सो यस्तो व्यस्तमा काम गरेर हानेको त मायासँग गर्मी भइरहेको क्या, टोपी नि खोलेर ज्याकेट नै खोलेर काम गरेको यस्तो छ होइन। कहिले यस्तो हुन्छ, जाडो भयो क्या यहाँ होइन, -1 होला आज, हल्का घाम लाग्यो नि -1 अथवा 0 जति छ, त्यही पनि कामले क्या काम यस्तो गर्नुपर्छ कि काम भयो भने जाडो साडो त हराइहाल्छ क्या। लाइक आज म भित्र गएर बचेको, फेरि यदि म बाहिर गर्नु पर्थ्यो भने त्यो जति नै घाम लागे पनि हावा हाम्रो मेरो फार्ममा एकदम हावा चलिरहन्छ, सो मैले टोपी लाउनुपर्छ कि। तर म भित्र गएर चाहिँ धन्न आज भित्र गरेको हुनाले चाहिँ सेफ छु। भित्र भइसकेपछि चाहिँ हावा चल्दैन अनि काम कन्टिन्यू गरिरहँदाखेरि चाहिँ कपडा खोलेर बस्यो टक्क, हल्का गर्मी भयो भने होइन भने कपडा लाएर काम गर होइन। 1 घन्टा कोरिया म 3.5 घन्टा काम गरेर आएन, सरी 3.5 घन्टा काम गरेको चाहिँ लगभग 1 घन्टाको 1000 जति बुझाउँ न, 1000भन्दा हल्का बढी न 1000 हुन्छ 1 घन्टाको। मैले लगभग 3500 चाहिँ 3 घन्टामा कमाइसकेँ होइन। यहीँ केस होइन, म नेपालमा भएको भए 3500 कमाउनलाई 10 दिन लगाएको कम्तीमा नि, ज्याला गर्न जानु पऱ्यो भने 5-7, 5 दिनको 500, 7 दिन कमाउनु पर्छ। यहाँ चाहिँ 3.5 घन्टामा कमाइयो क्या। लाइक त्यो चाहिँ छ, त्यो ठाउँमा आएर काम गर्यो, ठाउँमा आएर काम गर्यो भने होइन, सो पैसा धेरै हुन्छ क्या जे होस् होइन। त्यही भएर केटाहरू कोरियन भाषा मिठो पढ्ने गर, मेहनत गर, कोरिया आउनुपर्छ गाइज। 1 घन्टामा 1000, नेपालमा 2 दिन लगभग 5 दिनको 500मा ज्यालामा काम गऱ्यो भने 2 दिन पर्छ, 2 दिन लाग्छ काम 1000 रुपियाँ कमाउन। कोरियामा चाहिँ 1 घन्टा काम गऱ्यो भने सिधै 1000 रुपियाँ होइन। किन भाइ? के गरेको?
नगर न।
हाम्रो चाहिँ यस्तो छ है पारा होइन। हामी चाहिँ भर्खर ड्युटीबाट आएको होइन, अनि हामी चाहिँ हाम्रो होस्टेलमा 16 जना 17 जना छौँ कि, तर हामी एकैचोटि नुहाउन गयो भने पुग्दैन क्या। सो सुरुमा आएको दाइहरू नुहाउँदै हुन्छ, त्यही भएर हामी 5-10 मिनट होल्डमा बस्नुपर्छ होइन। हाम्रो यस्तो कपडा खोलेर नाङ्गे छ, यस्तो छ भाइको हालत होइन।
भिडियो काट्दै
यही हो हाम्रो भाइ।
हाई भन्देऊ भाइ, हाई भन्देऊ, हाई भन्देऊ। हाम्रो चाहिँ दिनमा 2 घन्टा ओटी हुन्छ होइन, कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ हुन्छ। दिनको 2 घन्टा ओटी हुन्छ अनि 8 घन्टा नर्मल भयो, 8 2 10। तर अनि बिचमा रेस्ट टाइम हुनाले 12, बिहान 7:30 8 बजी गएको, आउने सिधै 8 बजी हो कि होइन। हुनालाई 10 घन्टा काम गर्ने तर 12 घन्टाको हुन्छ कि, लाइक बिचमा त्यो आराम गरेको पैसा चाहिँ दिँदैन होइन। 12 घन्टा कम्पनीमा भयो नि, तर हामी सिर्फ गर्ने भनेको काम 10 घन्टा हो। सो आज 10 घन्टा कम्प्लिट, 10 घन्टामा 10,000 नेपाली कम्प्लिट भयो होइन। आज 10,000 कमाइयो भनौँ। अनि त्यसपछि दिनको एक दिनको 10,000 है गाइस, फेरि एक दिनको 10,000 होइन। सो अब चाहिँ दाइहरू नुहाउँदै हुन्छ क्या। हाम्रो होस्टेलमा चाहिँ हाम्रो कम्पनीमा के छ भने होस्टेल ठुलो त हाम्रो रुम जत्रो छ, ठुलै छ होइन, 10 बाई 10कै छ साइज, त्यति ठुलो रुम छ। तर के अरे नुहाउने ठाउँ छ होइन। तर पनि के छ भने सातवटा नुहाउने त्यो उसहरू छ क्या धाराहरू। अनि हाम्रो त हामी 16 जना बस्छौँ, अनि सबै एकैचोटि जाने भने चाहिँ भिड हुन्छ, लाइक अलिकति झ्याउ हुन्छ। त्यही भएर म चाहिँ 5-7 मिनट रेस्ट गरेर चाँडै आयो भने जान्छु, होइन भने 5-7 मिनट रेस्ट गरेर बल्ल जाने। यो पछाडि देखिन्छ यो चाहिँ यो मेरो सोफा, यो यस्तै हो, यो चिलमा यो कम्पनीले दिएको सोफा होइन। यो चाहिँ अब यहाँ कपडाहरू भनेको यो सब मिलाउने भनेको हामीले चाहिँ एकैचोटि छुट्टीको दिन राम्रोसँग मिलाउने कि अब अहिले नुहाइँदै गरेर आएर हो, नत्र भने चाहिँ बिहान केही मिलाउँदैन, त्यो लथालिङ्ग छ होइन। जे होस् आज 10,000 कमाइयो, खुसी लाग्छ हौ। जे हो भने कोरियामा काम गर्न गाह्रो त गाह्रै छ होइन। जाडो आज त्यति साह्रो जाडो थिएन, तर साँझ पख जाडो थियो, टोपी र ज्याकेट लगाएर काम गरेको, तै पनि काम गर्न गाह्रो। तर फेरि काम गरेर सकिसकेपछि त्यो पैसा लाइक त्यो पैसा चाहिँ नेपालको लागि रूपान्तरण गर्दा चाहिँ धेरै हुन्छ नि त। एक दिनमै 10-11 हजार उस्तै होइन, काम चल्यो भने 10-11 हजार कमाउन सकिन्छ। सो त्यो चाहिँ एकदम ठुलो कुरो हो नि त। नेपालमा 10-11 हजार कमाउन एक महिना काम गर्नुपर्छ, कोरियामा एक दिन गरे हुन्छ होइन। सो त्यही भएर चाहिँ एकदम लाइक खुसी लाग्छ। होइन भने चाहिँ अब विदेशमा आउनु कोला रहर छ र गाह्रो कम कोरियनले कति गाह्रो गरी गाली गरेर आउँछ कम त होइन, गाली पनि बहुत गर्छ क्या। लाइक कहिलेकाहीँ यत्तिकै अब टोइलेट जान मन लाग्छ, टोइलेट जाँदा अब रिस उठ, कोरियनकै मुड अनुसार चल्नु पऱ्यो क्या हामी होइन। अब लाइक अब उसको मुडमा ठिक छ भने ठिक छ, होइन भने ठिक छैन। उसलाई मुड ठिक छ भने जे गरे पनि भयो, मुड गरेन त्यो टोइलेट गरेर आउँदा पानी खाएर आउँदा पनि गाली गर्छ होइन। त सब सहेर सिर्फ सम्झिने कि दिनको 10,000 10,000 भने 1 घन्टा काम गरेर 1,000 भन्ने सोच्ने, अनि त्यहीँ सोचेर बिर्सिने होइन। अनि त्यस्तै छ। अहिले जे भयो भने 5-7 वर्ष हो, 10 वर्ष हो कोरियामा काम गर्ने, त्यसपछि म नेपाल गएरै 5-7 वर्ष जे पनि सहन्छु नि, पछि त नेपाल जाने जो हो भन्ने हुन्छ। सो त्यसरी काम गरिन्छ होइन। सो दाइहरू निस्के जस्तो छ, अब म चाहिँ नुहाउन जान्छु गाइज। जो डे 3 भ्लगमा सबैलाई बाई भन्दै होइन। सो अब चाहिँ डे 4मा भोलि फेरि भेटौँला। सो गाइज यस्तो कस्तो लागिरहेछ भिडियो चाहिँ होइन, कमेन्ट गर्न नछोड्नु होला भन्न चाहन्छु। अनि अर्को भ्लगमा फेरि डे 4मा भेटौँला। अहिलेको लागि bye guys, love you guys, love you Nepal.